धरान मेयर हर्क साम्पाङको कुरा नगरिकन मलाई बस्नै मन लागेन। स्थानीय चुनावमा प्रतिद्वन्द्वीलाई ठुलो मतान्तरले हराएका हर्क साम्पाङ यतिखेर एकदमै चर्चा अनि परिचर्चामा छन्। विशेष गरेर जेनजी आन्दोलनको समय पश्चात हर्क साम्पाङ र काठमेयर बालेन शाह बीच एक किसिमको जुहारी नै चलेको थियो। र त्यो जुहारी अहिलेसम्म पनि चलिरहेको छ। बस फरक यति मात्र हो कि काठमेयर बालेन्द्र शाहले त्यसको जवाब दिइरहेका छैनन्। यति बेला हर्क साम्पाङको फेसबुक स्ट्याटस एकदमै छिटो छिटो आउने गरेको छ। उनको त्यो फेसबुक स्ट्याटसमा हामीले देशप्रेम, राष्ट्रप्रेम देख्न सकिरहेका हुन्छौँ। मेहनत गरेर देश बनाउनु पर्छ भन्ने हर्क साम्पाङ जेनजी आन्दोलन पश्चात प्रधानमन्त्रीको लागि भन्दै उनी काठमाडौँ पनि गएका थिए र त्यस ताका उनको त्यहाँनिर विरोध पनि भएको थियो। अहिलेको समयमा विशेष गरेर हर्क साम्पाङले काठमाडौँ राजनैतिक केन्द्रित भएर आफ्ना विभिन्न विचारहरू फेसबुक स्ट्याटसमा सेयर गरिरहेका छन्। कमसेकम हामीले घन्टाको 2-3 वटा त देख्न नै सक्छौँ। जुनसुकै रूपमा होस् उनले देशप्रेमको भावना त्यस फेसबुक स्ट्याटसमा पेश गरेको हामीले देख्न पाइरहेका छौँ। तपाईँहरू केही स्क्रिनसट्सहरू हेर्न सक्नुहुन्छ। खास गरी हर्क साम्पाङ स्थानीय तहको चुनाव हुँदै गर्दा धरानमा जुन पानीको समस्या थियो त्यो पानीको समस्यालाई समाधान गर्छु भनेर भनिरहेका थिए र त्यस अनुरूप काम पनि गरिरहेका छन् र त्यहाँ स्थित बासिन्दाहरूलाई श्रमदान गराएर हुन्छ या जुनसुकै माध्यमबाट पनि उनले धरानमा पानीको जोहो गर्ने मेसो यति बेला गरिरहेका छन्। र मेयर हर्क साम्पाङ बेला बेलामा आलोचनाको केन्द्रमा पनि आउने गर्छन्। मैले यसअघि पनि भनिसकेँ, काठमाडौँको राजनैतिक आगोमा जेनजी आन्दोलन पश्चात समावेश हुन उनी गएका थिए, विशेष गरेर प्रधानमन्त्रीको कुर्सीको लागि। यो भिडियो तयार पार्दै गर्दा हर्क साम्पाङले आफ्नो फेसबुक स्ट्याटसमा फेरि एउटा पोस्ट सेयर गरेका छन्। हेरौँ है त के लेखेका छन्। बालेनको गृहमन्त्रीले भ्रष्ट र जेनजेड हत्यारालाई होइन, हर्क साम्पाङ र उसको समर्थक जेनजेडहरूलाई नै पक्रने तयारी गर्दैछ होला दलालहरू। हर्क साम्पाङ यस स्ट्याटसमा पनि बालेन शाह विरुद्ध खरो मात्रामा उभिएका छन्। उताबाट अर्थात् बालेन शाहको तर्फबाट कुनै पनि किसिमको पोस्ट यति बेलासम्म आइपुगेको छैन। हर्क साम्पाङले आफ्नो फेसबुक स्ट्याटसमा विशेष गरी अहिले नेपालमा जुन किसिमको जेनजी आन्दोलन भयो र जेनजी आन्दोलन पश्चात विभिन्न विध्वंसहरू भए, सार्वजनिक तथा प्राइभेट सम्पत्तिहरूमा क्षति पुर्याइयो, सरकारी दस्तावेजहरू तथा सिंहदरबार मजाले जलाइयो र यसै सन्दर्भमा विदेशी हस्तक्षेप विशेष गरेर पश्चिमाहरूको तथा भूराजनैतिक खेल हो भनेर त्यो भानसहितको त्यो अनुभवसहितको स्ट्याटस यतिखेर फेसबुकमा लेखिरहेका छन्। हर्क साम्पाङले आफ्नो फेसबुक स्ट्याटसमा देखाएको राष्ट्रप्रेम तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईँलाई प्राप्त हुनेछ। धन्यवाद।